नमस्कार अनि हार्दिक स्वागत छ श्रोता मित्र, म राज धमला निश्चल ओखलढुङ्गे।
बछेडाहरू हेर्नु है, घोडाको बछेडा
यहाँहरूको माझमा युट्युब च्यानल भिजिट नेपालको माझबाट प्रस्तुत हुने कार्यक्रम सृजनाको संसारमा उपस्थित भइसकेको छु। अवश्य पनि कार्यक्रम सृजनाको संसारमा कला, साहित्य, मनोरञ्जनको बारेमा जानकारी गराउने कार्यक्रम सृजनाको संसारमा आज एउटा कविता लिएर आएको छु। लाग्छ कविता भनेपछि कतिपय श्रोताहरूले
डान्स कार्यक्रम हुँदैछ।
भित्रीदेखि मन पराउनुहुन्छ, रुचाउनुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ भन्ने आशा र अपेक्षा लिएको छु। श्रोता मित्र, हुन पनि हो, भनिन्छ कला साहित्यको जन्म चार प्रकारले हुने गर्छ: भोगेर, देखेर र काल्पनिक यथार्थको सम्मिश्रणबाट साहित्यको जन्म हुने गर्छ। साहित्यका पनि आफ्ना आफ्ना धार छन्, आफ्ना आफ्ना पक्ष छन्, यिनले आफ्नो आफ्नो वर्ग समातेको छ। कतिपय कविताहरू गरिब दुखीको पक्षमा छन् भने कतिपय कविताहरू हुने खाने धनाढ्य वर्गको पक्षमा छन्। श्रोता मित्र, तर कविताले जुन धार जुन पक्ष लिए पनि आज म यहाँको माझमा अलिकति फरक धारको कविता पस्किन गइरहेको छु। कसैको नजरमा मरेको मान्छे, कहिलेकाहीँ त कसैको नजरमा जीवितै हुँदा हुँदै पनि मर्नु पर्दो रहेछ। अनि खाएका बाचा कसमहरू अनि ती सम्झौताहरूलाई पनि सम्बन्धबाट टाढा बन्नुपर्ने रहेछ अनि बिछोडिनु पर्ने रहेछ। हो, ती अतीतका भावनाहरूलाई समेटेर लेखिएको यो कविता कसैको नजरमा मरेको मान्छे हो। बारम्बार उनीहरूले हेरिरहेका छन्, मेरो बाटोमा काँडाहरू पर्दाखेरि, मेरो बाटोहरूमा अप्ठ्यारो आउँदाखेरि उनीहरूले लाग्छ यो मरिसकेको छ, त्यस्तै भान हुन्छ होला। तपाईँ पनि कसैको नजरबाट टाढा हुँदै हुनुहुन्छ अथवा तपाईँको प्रगतिमा कुनै चुनौतीको यात्रा गर्दै हुनुहुन्छ भने धेरै आफन्तहरूबाट टाढिनुपर्ने हुन्छ, मर्नुपर्ने हुन्छ अनि आफ्ना इच्छाहरूलाई मार्नुपर्ने हुन्छ। दर्शकवृन्द, हो, मार्नुपर्ने हुन्छ। कसैको नजरमा मरिसकेको छु, म कसैको नजरमा मरिसकेको छु, फुल्न नपाइकन झरिसकेको छु। म कसैको नजरमा मरिसकेको छु, फुल्न नपाई झरिसकेको छु, आगोभित्र परिसकेको छु, उसको लागि म मरिसकेको छु। हो, उसको लागि म मरिसकेको छु। काँडाको बाटो भए पनि रोज्छु, काँडै काँडाको बाटो भए पनि रोज्छु, नयाँ कीर्तिमान बनाउन खोज्छु। काँडै काँडाको बाटो भए पनि रोज्छु, नयाँ कीर्तिमान बनाउन खोज्छु। किन मलाई नै नराम्रो सोच्छन्, म सबैको भलो सोच्छु। किन मलाई नराम्रो सोच्छन्, म सबैको भलो सोच्छु। सधैँ दुध पिउने भाइले पनि, सँगै दुध पिउने भाइले पनि म को हुँ भन्ने चिनेको छैन। सँगै दुध पिउने भाइले पनि म को हुँ भन्ने चिनेको छैन। पसिना बगाई कर्मले खान्छु, पसिना बगाई कर्मले खान्छु, मागेर खाँदै हिँडेको छैन।
तर्से जस्तो छ यिनीहरू।
सँगै दुध पिउने भाइले पनि म को हुँ भन्ने चिनेको छैन। पसिना बगाई कर्मले खान्छु, मागेर खाँदै हिँडेको छैन। देशै ऋणमा डुबेको बेला म पनि ऋणमा छु। देशै ऋणमा डुबेको बेला म पनि ऋणमा छु। साथीसँगै आफन्तसँग तिरस्कार अनि घिनमा छु। देशै ऋणमा डुबेको बेला म पनि ऋणमा छु। साथीसँगै अनि आफन्तसँग तिरस्कार र घिनमा छु। सञ्जालमा फसेका बासना नाता, जन्जालमा फसेका बासना नाता, स्वार्थीको झुट्टो बातमा एक्लै छ जन्म एक्लै छ मृत्यु, मर्दा मलामी साथमा। जन्जालमा फसेको बासना नाता, स्वार्थी झुट्टो बातमा एक्लै छ जन्म एक्लै छ मृत्यु, मर्दा मलामी साथमा। हर्ष खुसी यो दुखी मनमा, हर्ष खुसी यो दुखी मनमा पक्कै छाउनेछ। हर्ष र खुसी यो दुखी मनमा पक्कै छाउनेछ। दुःख र सुख यो जीवनभित्र अवश्य आउनेछ। जीवित शरीर रहन्जेल लड्छु, जिन्दगीदेखि हारेको छैन। देश जगमगाउने सपनाहरू अझै मैले मारेको छैन। कोपिलामै झरेको मान्छे सक्ने जति।
गरिसकेको छु। कोपिलामै झरेको मान्छे सक्ने जति गरिसकेको छु। त्यसैले आज म आफन्तकै नजरभित्र मरेको छु। त्यसैले म आज आफन्तकै नजरबाट मरेको छु। ओके, कविता मन पर्यो भने लाइक सेयर गर्नुहुनेछ। र
श्रोता मित्र, अवश्य पनि यी गतिविधिहरू तपाईँलाई मन पर्यो भने हामीलाई पनि यस्ता गतिविधिहरू, कुनै तपाईँको भ्रमण, कुनै तपाईँको गाउँको यात्रा, कुनै तपाईँको सहरको यात्रा, त्यस्ता घटनाक्रम छन् भने पनि हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग कविता, गीत, गजल, सायरी, मुक्तक जे भए पनि तपाईँले हामीलाई मेल गरेर पनि पठाउन सक्नुहुनेछ भने हामीलाई कमेन्ट गरेर पनि पठाउन सक्नुहुनेछ। मेलको लागि dhamalaraj716@gmail.com पनि तपाईँले आफ्ना भावनाहरू, लेखेका रचनाहरू, सृजनाहरू पठाउन सक्नुहुनेछ। किनभने कला साहित्यले मनभित्र गुम्सिएर बसेका भावनाहरूलाई प्रस्फुटित गर्यो भनेदेखि आफ्नो मनलाई धेरै हलुङ्गो हुने गर्छ। अनि हलुङ्गो मात्रै होइन, मन अझ नयाँ सृजनाहरूका जन्म भइरहने गर्छन्। भनिन्छ, मनलाई गुम्स्याएर राख्नु हुँदैन। मनका भावना, पीर, दुःख हरेक चिजहरू छन् भने आफ्ना ती भावनाहरूलाई कविता, गीत, गजल, सायरीहरूमा उतार्ने गर्नुपर्छ। हो दर्शकवृन्द, कविता, गीत, गजल, सायरीमा उतार्नुपर्छ, जसले हरेक मान्छेले केही पाठ सिकुन्, केही घटना कुराहरूका जानकारी लिन सिकुन्। हामीले अर्को हप्ता यस्तै जानकारी गराउनेछौँ र केही कला साहित्यको बारेमा तपाईँलाई टपिक्स राख्नेछौँ भन्दै अहिलेलाई म बिदा भएँ। तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।